आज हाम्रो अर्को लेक्चर छ ब्लड सर्कुलेसन्सको, ओके, जसमा हामी होइन रिजनिङ क्वेसन्सहरू मेनली डिस्कस गर्छौँ, circulations of blood in the heart. योभन्दा पहिलाको जुन भिडियो हेर्नुभएको छैन, प्लिज गएर भिडियो त्यो हेर्नुहोस्। त्यसमा हामी डिस्कस गरिसकेका छौँ सर्कुलेसन, हामी डिस्कस गरिसकेका छौँ पार्ट अफ the heart, होइन, हार्ट कसरी काम गर्छ, पल्मोनरी सर्कुलेसन भनेको के हो, सिस्टमेटिक सर्कुलेसन भनेको के हो, हामी अलरेडी त्यो भिडियोमा डिस्कस गरिसकेका छौँ। सो जुन होइन विद्यार्थीहरूले त्यो हेर्नुभएको छैन, पहिला त्यो भिडियो हेर्नुहोस्, त्यसपछि यो गिभ रिजन्सहरू मजाले हामी बुझ्न सक्छौँ। Okay, so let's start. ल, यो सबै जुन मैले थोरै होइन इम्पोर्टेन्ट क्वेसन्सहरू लिस्ट डाउन गरेको छु, यसभन्दा पनि अरू क्वेसन्सहरू होला, बट मलाई के लाग्छ कि जुन हामी यो डिस्कसन गर्छौँ नि क्वेसन्सहरू, त्यो सबै क्वेसन्सहरू हामी कभर अप गरिहाल्छौँ। एन्ड you know what, सबै क्वेसन्सको एन्सर हामी यही डायग्रामबाट निकाल्न सक्छौँ। अब यो डायग्राम के हो, मैले एकदम रफ डायग्राम बनाएको छु हार्टको, फोर च्याम्बर अफ हार्ट देखाएर। सो तपाईँ प्लिज योभन्दा पहिलाको भिडियोमा गएर बुझ्नुहोस् हामी कसरी यो सबै सर्कुलेसन अफ ब्लड त्यसमा पढेको छौँ मजाले। त्यो पढिसकेपछि एकदमै राम्रोसँग बुझ्नुहुन्छ। एकदम त्यो भिडियो नहेरे पनि म कोसिस गर्छु कि तपाईँ यहीँबाट तपाईँको कन्सेप्ट क्लियर भइहालोस्। ल, सबभन्दा पहिला हाम्रो क्वेसन नम्बर 1 हेर त के दिएको छ, Which chamber of the heart is larger and muscular and why? Okay, हाम्रो सबभन्दा हाम्रो we have a okay four chamber heart, we have mammals. So चार च्याम्बर मध्ये सबभन्दा बढी muscular, which chamber of the heart is larger and more muscular है, यो क्वेसन छ मोर मस्कुलर, सबभन्दा बढी मस्कुलर कुन छ त्यो हामीलाई भन्नु छ। अनि यो किन छ यस्तो, हेर त तपाईँ याद गर्नुहुन्छ, यो राम्रोसँग पिक्चर हेर्नुहुन्छ, हेर त मैले यो लाइनलाई यहाँ तानेको छु, तर यो लाइनलाई मैले यहाँ तानेको छु, हो कि न? योभन्दा पहिलाको भिडियोमा त्यस्तै गरेको थियौँ। त यो चारवटा जुन च्याम्बर छ, यसको राइट अरिकल नाम हो, यसको राइट भेन्ट्रिकल नाम हो, माथि तललाई अरिकल भन्छौँ, यो लेफ्ट साइडमा छ त लेफ्ट अरिकल भयो, तलवालाई भेन्ट्रिकल भन्छौँ सर, यो लेफ्ट साइडमा छ भेन्ट्रिकल भइहाल्यो, धेरै इजी छ, म पहिला पनि भिडियोमा सिकाइदिएको छु। अब यसमा राम्रोसँग देख्न सक्छौँ कि यो लाइन तपाईँको मैले यतातिर सिफ्ट गरेको छु अनि यो लाइनलाई यतातिर। त्यसमा के सिक्नुभयो सर, यो चार मध्ये यो सबभन्दा ठुलो छ कि छैन? एउटा कुरा तपाईँले एकदमै के थाहा हुनु पर्यो भन्दाखेरि अरिकल मिन्स माथिल्लो जुन च्याम्बर छ त्यो जहिले पनि सानो हुन्छ के भेन्ट्रिकल भन्दा, ventricles are generally larger than the auricle. अब यो चारै च्याम्बरमा कम्पेयर गर्ने भयो भने यो च्याम्बर सबभन्दा ठुलो छ र सबभन्दा बढी मस्कुलर छ। यसको रिजन फटाफट बताउ त मलाई, एकदमै होइन सोचेर भन्न सक्छौँ हामीले, रट्ने होइन, फेरि यो डायग्रामले सबै कुरा बताउन सक्छ। र त हामी सर्कुलेसन याद गर्दा यो जुन मैले लेफ्ट भेन्ट्रिकल लेखाएको थिएँ, याद छ? लेफ्ट भेन्ट्रिकलबाट यस्तो हाम्रो एउटा होइन ब्लड भेसल्स यहाँबाट निस्किन्छ यसरी यसरी यसरी, अनि यो ब्लड भेसल्स यसरी गएर युटर्न लिएको हुन्छ, अनि यही ब्लड भेसलबाट हाम्रो ब्लड सर्कुलेसन हुन्छ, सबै बडीमा अक्सिजनेटेड ब्लड पुग्छ। Am I right or not? And that blood vessel is called aorta. It's called what? Aorta. So हाम्रो कन्सेप्ट के छ sir, this chamber has to pump the blood oxygenated. यसले त अक्सिजन होइन भएको ब्लड, प्योर ब्लड बडीको सबै अर्गन्समा पठाउनु पर्नेछ। सो यसलाई धेरै प्रेसरले कन्ट्याक्ट हुनु पर्यो, तब त्यो फोर्सले ब्लड धेरै टाढासम्म पुग्न सक्यो। त्यसैले यसलाई बडी स्पेस पनि चाहिन्छ, किन ब्लडलाई पम्प गर्नु छ होइन सबै बडी पार्ट्सलाई। It must be more muscular. Okay, त हामी कसरी लेख्छौँ? Since left ventricles has a functions to pump the pure blood to all the body parts, hence it is larger and more muscular to pump the blood with a greater force, with a greater force, with a greater pressure. So यो त प्रेसर मेन्टेन गर्नको लागि हैन यो ब्लड जुन यो च्याम्बर छ उसको हैन साइज पनि ठुलो भयो अनि यो मोर मस्कुलर भयो, सबभन्दा बढी मस्कुलर हाम्रो यही हुन्छ हैन, त्यो प्रेसर मेन्टेन गर्नको लागि, ब्लडलाई जोरले पम्प गर्नको लागि। त्यो यसको आन्सर बुझ्नुभयो। हामी एकदमै सिम्पल भन्छौँ, it has to pump the pure blood to all the body parts and to withstand that pressure. Okay, to withstand that pressure The wall of this left ventricle is more muscular than all these three chamber. I hope this is clear. हैन त हामी एक लाइनमा यसमा के याद गर्छौँ भन्दाखेरि sir it has to pump, हामी यसमा यस्तो एक लाइन के गर्छौँ याद हैन, it has to pump the oxygenated blood हैन, oxygenated blood to all body parts, to all body parts. त्यही भएर यसले मस्कुलर छ अनि लार्जर छ। अब सेकेन्ड क्वेसन हेर्नुहोस् त के भनेको छ, name the larger auricle of our heart and why is it so. अब यो अरिकलको बिच मलाई कम्पेयर गर्नु पर्यो भने हेर त मैले फेरि यहाँ दिएको छु यो लाइन यता अलिकति सिफ्ट छ भने मैले यो च्याम्बर ठुलो अनि यो च्याम्बर सानो। So no doubt which auricle is larger? Our right auricle is larger than left auricle of our heart. Why? सोचो त फटाफट यसमा पज गरेर भिडियो हेर, सबैको एन्सर हाम्रो ब्लड सर्कुलेसनकै कन्सेप्टमा लुकेको छ जुन अस्ति बताएको छु। हेर त मैले के बताएको छ, यो राइट अरिकल रिसिभ्स गर्छ ब्लड, के गर्छ? रिसिभ गर्छ ब्लड हाम्रो पुरै बडी पार्ट्सबाट। कस्तो ब्लड? डिअक्सिजनेटेड ब्लड, हो कि न? डिअक्सिजनेटेड ब्लड रिसिभ गर्छ, हो कि न? अब यो डिअक्सिजनेटेड ब्लड रिसिभ गर्दाखेरि superior vena cava and inferior vena काभाबाट receive गर्यो। यसमा तपाईँको इम्प्योर ब्लड धेरै बढी आउँछ, भल्युम is greater. तर यसलाई रिसिभ गर्नु छ प्योर ब्लड मात्र कहाँबाट? लङ्सबाट। त कम्पेयरली हेर्दाखेरि this right अरिकलले धेरै बडी भल्युम होइन, यसको कम्पेयरमा बडी भल्युम रिसिभ गर्यो from superior vena cava and inferior vena काभामा, यो दुवैबाट यसरी निस्केको थियो, अस्ति भिडियोमा बताएको थिएँ। But it receives the pure blood only from the lungs. त्यही भएर यसलाई body volume of blood accommodate गर्नु छ, त्यसैले it is larger in size than what? Left auricle. ठिक छ। त हामी केसमा एक लाइन के याद गर्छौँ, यसको एउटा होइन पोइन्टमा हेर, लेख्ने त आफैले लेख्ने हो, म मात्र सिम्पल एउटा पोइन्ट बताइरहेको छु थिङ्क गर्ने कि यसको मेन कोर कन्सेप्ट के छ। तिमीलाई अब तिमी चाहिँ होइन तिमी लेख्छौ त साइन्स टिचर के हेर्छ गिभ रिजनमा, यही सबै पोइन्ट्सहरू हेर्छ छ कि छैन। हामी के हेर्छौँ कि right auricle receives more volume of blood, more volume of blood from all body parts. सबै बडी पार्ट्सको जति पनि डिअक्सिजनेटेड ब्लड छ त्यो राइट अरिकलमा आइरहेछ, but left auricle receives blood only from lungs, from lungs only होइन। यो ब्लड हाम्रो मात्र लङ्सबाट पायो, त्यही भएर यसको साइज ठुलो छ, यसको साइज सानो छ, लेख्न पायो। It's very easy. अब हेर थर्ड के छ हाम्रो, our heart is tilt towards left, towards left होइन, टिल्ड होइन, टिल्ड किन छ ल। अब सेकेन्ड क्वेसन हेर्नुहोस् त, our heart is tilt towards the left, why? Tilt भनेको अलिकति झुकेको होइन, अलिकति उतातिर गएको, हाम्रो हार्ट एकदमै बिचमा छैन, अलिकति लेफ्टतिर छ होइन। It is just found below the left lungs. So why our heart is tilt towards the left question धेरैचोटि सोधिरहेको हुन्छन्, धेरै बच्चाहरू यसमा कन्फ्युज हुन्छ है। अनि अलग अलग टिचरको आफ्नो बनाइ छ, तर यसको मेनली टु कज हो। फर्स्ट कज के हो, कुनै कुनै किताबमा भनेको छ कि हाम्रो लेफ्ट लङ्सको साइज सानो छ होइन, उसँग हार्ट नोच छ जसमा हार्ट होइन छ त्यसमा। सो लेफ्ट लङ्सको साइज सानो छ राइट लङ्सभन्दा, that's why the heart is tilt होइन, स्पेस दिनको लागि। अर्को यसको मेन हाम्रो होइन फङ्सनल अनुसार देख्यो भन्दाखेरि यसले हार्टलाई राम्रोसँग ब्लड पम्प गर्नमा हेल्प गर्छ, this reason. ठिक छ। त तपाईँहरू म सजेसन दिन्छु, तपाईँहरू त्यही लेख्नु होला। कसरी यसले हेल्प गरेर त यो चार मध्ये तिमी आफै बताऊ, त्यो चार मध्ये सबभन्दा ठुलो च्याम्बर यो होइन र? This is the largest chamber and this is the more strong chamber, किनसँग मस्कुलर मसल्स बढी छ, मोर मस्कुलर छ भके बता किन यसलाई धेरै टाढासम्म ब्लड के गर्नु छ, पम्प गर्नु छ। It has to pump the oxygenated blood to the longer distance of a body, to all the parts of the body. So it has to withstand more pressure. त्यो more pressure stand गर्नको लागि it must be more muscular. त्यो त भयो। Now अब यसमा बढी यसको ठुलो हैन चाम्बर छ, मस्कुलर छ, यसमा बडी भोल्युममा ब्लड आइरहेछ, जुन कारणले यसको वेट अलिकति के हुन्छ, यतातिर सिफ्ट हुन्छ त। यो यदि मैले यसमा बडी मस्कुलर छ, सो यसको फङ्सन्सको कारणले अलिकति हार्टको पुरै weight is shift towards the left. कहाँ सिफ्ट हुन्छ? अलिकति लेफ्टतिर सिफ्ट हुन्छ, जुन कारणले यसलाई टिल्ट टुवार्ड्स लेफ्ट भन्छौँ। त हामी यसमा कसरी बुझ्छौँ, यसको आइडिया के छ, आइडिया जेनेरेसन के छ? यसको आइडिया जेनेरेसन छ कि तपाईँ गिभन लेख्दाखेरि यसमा पोइन्ट के हाल्नु होला, So left lungs, sorry left lungs भन्दैछु, I'm sorry, left ventricle is more muscular and larger, due to which it shift heart weight slightly to left, slightly to left. जुन कारणले हाम्रो हार्ट अलिकति कहाँ टिल्ट भएको छ, हाम्रो हार्ट टिल्ट भएको छ कहाँ, लेफ्टमा। अब यसको एन्सर एक सोच त एकचोटि फटाफट। हामी योभन्दा पहिला भिडियो पढेको छौँ Pisces two chamber heart, Amphibia three chamber heart, Reptilia three chamber heart except crocodile, and mammals and apes four chamber heart. So यो फोर च्याम्बर हार्ट हामी त भनिदिन्छौँ हैन कि we are mammals, so we have a four chamber heart. तर यसको पनि इम्पोर्टेन्स छ। यसै बुझौँ न, हाम्रो बडीमा थ्री च्याम्बर हार्ट भएको भए के हुन्थ्यो, सोच त एकचोटि। What will happen if you have a three chamber heart? Three chamber हार्टको मतलब सर यस्तो बनाउनु पर्यो भने सो माथि दुईटा अरिकल हुन्थ्यो हैन, हाम्रो राइट अरिकल हुन्थ्यो, लेफ्ट अरिकल हुन्थ्यो, अनि एउटै भेन्ट्रिकल हुन्थ्यो। यसमा ventricle is not separate in the left and right. यसो थ्री च्याम्बर भयो, जस्तै हाम्रो रेप्टेलियामा एम्फिबियामा हुन्छ। यस्तो हार्ट भएको भए धेरै दिक्कत हुन्थ्यो। यसमा अक्सिजनेटेड ब्लड अनि डिअक्सिजनेटेड ब्लड मिक्स हुन्थ्यो, जुन कारणले एफिसियन्ट अक्सिजन ट्रान्सपोर्ट हाम्रो बडीमा हुँदैन थियो। We do not get efficient oxygen transportation through the blood circulation in our body, and many things will be compromised. जुन कारणले फोर च्याम्बर हार्टमा के भयो कि फोर च्याम्बर हार्टमा त पुरै हाम्रो के भयो, अक्सिजनेटेड ब्लड, हाम्रो लेफ्ट भेन्ट्रिकलको अक्सिजनेटेड ब्लड एन्ड राइट भेन्ट्रिकलको डिअक्सिजनेटेड ब्लड छुट्टै छुट्टै छ। So oxygenated blood and deoxygenated bloods are totally separated, जुन कारणले हाम्रो बडीमा अक्सिजन एफिसियन्ट वेमा ट्रान्सपोर्ट हुन्छ। बुझ्नुभयो? That is the importance of four chamber heart. यो एकदमै याद गर्नु। हामी कसरी लेख्छौँ, यसको आइडिया के छ सर? It helps, marker change गर्नु पर्यो। So it helps to separate, okay, oxygenated blood from deoxygenated blood, जुन कारणले हाम्रो बडीमा efficient way of transportation of oxygen हुन्छ। अस्ति नै बताएको छु सुरुवातमा च्याप्टर पढाउँदाखेरि हाम्रो ब्लड सर्कुलेसन्सको मुख्य काम के हो? Transportation. It helps to transport the nutrients, oxygen, also the waste particles. त्यसैले फोर च्याम्बर्ड हार्टले अक्सिजनेटेड ब्लड अनि डिअक्सिजनेटेड ब्लडलाई छुट्टै छुट्टै सेपरेट गर्न हेल्प गर्यो। धेरै इजी छ तर इम्पोर्टेन्ट हो यो। What are the valves present in the heart? हाम्रो हार्टमा कतिवटा भल्भ छ? फटाफट हामी हेरेर त नाम पनि यसमा देख्न सक्छौँ। ल, ट्राइकस्पिड भल्भ हेर त तिनवटामा बताएको छु। ट्राइकस्पिडको बारेमा बताएको थिएँ अस्ति पिक्चरमा छ। यसमा तिनवटा मसल्स यसरी जोइन हुन्छ यसरी। That's why it's tricuspid valve. And tricuspid valve is present between right auricle and right ventricle. So this is our tricuspid valve. हेर त हाम्रो यो ट्राइकस्पिड भल्भ भयो। This is tricuspid valve, हो कि होइन? And this is bicuspid valve, हो कि होइन? त दुईटा भल्भ त यतिकै भइहाल्यो। याद गर त यसको नाम हाम्रो पुल्मोनरी आर्टरी थियो कि थिएन? पल्मोनरी आर्टरी थियो। सर यसमा तपाईँले यस्तो चन्द्रमा आकारको तपाईँ एउटा भल्भ बनाउनु भएको थियो।
Semilunar valve. यहाँ पनि यो अओर्टाको भल्भ पनि सेमिलुनर भल्भ थियो। यसको नाम हो पल्मोनरी हैन भल्भ, यसको नाम हो के आर्टिक भल्भ। सो चारवटा भल्भ हुन्छ याद गर्ने, tricuspid valve, bicuspid valve, pulmonary आर्टरीमा भएको पल्मोनरी भल्भ अनि आओर्टामा भएको आर्टिक भल्भ। सो चारवटा भल्भ भयो, यो कुरा याद राख्नु होला। नाम तपाईँको हैन अस्ति बताएको भिडियोमा नाम सबै छ, चारवटा भल्भ भयो। अनि बताउ त फटाफट कुरा एउटा क्वेसन एड गर्दा, why the valve is required, यो पनि बताएको थिएँ सर। यदि क्वेसन आउँछ कि why the valve is required in our heart, to maintain the unidirectional flow of the blood, एउटै वर्ड याद राख्नु होला। जस्तै ट्राइकस्पिड भल्भको फङ्सन सोद्धाखेरि के भन्छौँ, हेर यो पिक्चरबाट धेरै क्वेसनको एन्सर लेख्न सकिन्छ। What is the function of tricuspid valve? It maintains unidirectional flow. के याद गर्नु होला, it maintains unidirectional flow, maintains unidirectional flow, flow of heart, flow of blood. अब नाम यहाँदेखि कति कहाँ छ त्यो हैन भल्भ, त्यसको बिचको नाम, जस्तै ट्राइकस्पिड भल्भ हामी लेख्छौँ it maintain unidirectional flow of blood between right auricle and right ventricle, from right auricle to right ventricle. यसरी what the function of bicuspid valve? Sir, it maintains unidirectional flow of blood from left auricle to left ventricle. यहाँदेखि ब्लड तल आउन दिन्छ, तर तलको ब्लड आइसकेलाई माथि जान दिँदैन। That is the function of bicuspid valve. धेरै इजी छ, पिक्चरले बुझिहाल्नुहुन्छ है। त्यसमा तपाईँले यो कुरा याद गर्नुभयो, भल्भको सोध्छ भने तपाईँले यो कुरा याद गर्नुभयो। चारवटा भल्भको नाम याद छ, tricuspid, bicuspid, pulmonary valve, aortic valve. This question is again very very important. Right अरिकलमा right भेन्ट्रिकलमा tricuspid छ, लेफ्ट भेन्ट्रिकलमा लेफ्ट अरिकलको बिचमा हाम्रो बाइकस्पिड छ। अब क्वेसन के भनेको छ कि ट्राइकस्पिड भल्भ हाम्रो राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा वर्थ छ, यहाँ रहनु भनेको ठिक हो, यही हुनु पर्थ्यो। अनि यो कहिलेकाहीँ क्वेसन यस्तो पनि सोधेको हुन्छ कि why the tricuspid valve is present between the right auricle right ventricle. त त्योभन्दा पनि बेटर सोचेर यस्तो भन्न सकिन्छ, it is worth to be present, यहाँ हुनु भनेको ठिक छ। ट्राइकस्पिड भल्भ यहाँ भएको भए गडबडी हुन्थ्यो, बाइकस्पिड यहाँ भएको भए गडबडी हुन्थ्यो। बाइकस्पिड यहाँ भएको भए यो फङ्सन नहुन सक्थ्यो। किन र त ट्राइकस्पिड भनेको तिनवटा मसल छ, तिनवटा मसलको भल्भ त स्ट्रङ भयो। अब राम्रोसँग हेर्छ भने यो राइट अरिकलमा ब्लड बढी मात्रामा आउँछ, भर्खर मैले बताएको थिएँ which auricle is larger, the right auricle is larger. किन सर? यसमा बढी मात्रामा ब्लड आउँछ, यसमा थोरै मात्रामा ब्लड आउँछ। किन सर? यो राइट अरिकलमा सबै बडी अर्गनको ब्लड आउनु पर्ने हो, तर लेफ्ट अरिकलमा प्योर ब्लड मात्र कहाँबाट आउँछ? लङ्सबाट। त्यही भएर सर यसमा त बढी मात्रामा भल्युममा ब्लड आउँछ। अब त्यो भल्युममा ब्लडले कन्ट्रोल गर्नको लागि, मेन्टेन गर्नको लागि युनिडाइरेक्सनल फ्लो यससँग अलिकति बढी के हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, स्ट्रक्चरली स्ट्रङ हुनु पर्यो, हैन। That's why it is made of three muscles, tricuspid. यसमा थोरै भल्युम आउँछ सर, यो थोरै भल्युममा ब्लडलाई हाम्रो मेन्टेन गर्नको लागि बाइकस्पिड काफी छ। त हामी यसमा के लेख्छौँ? Because right auricle and right भेन्ट्रिकलमा more volume exchange हुन्छ, there is passage of more volume of blood from right auricle to right ventricle in comparison to the left auricle and right ventricle. That's why tricuspid valve is worth to be present between right auricle and right ventricle. बुझ्नुभयो नि? धेरै क्लियर छ हैन? एकदमै तपाईँ एउटा पज गरेर फटाफट नोट्स सिम्पल सिम्पल मात्र के लेखेको छु, this is called some main point. तपाईँ आफ्नो ल्याङ्ग्वेजमा यो सबै सेन्टेन्सलाई जोडेर गिभ रिजन लेख्न सक्नुहुन्छ। And it is one of the important questions I think from this structure of the heart. ल नेक्स्ट भिडियोमा हामी पढ्छौँ blood vessels and blood. Stay tuned. हामी arteries, vein and capillaries next भिडियोमा कभर गर्छौँ। तबसम्म प्लिज जति भिडियो यसमा आएको छ त्यसलाई हेर्नुहोस् and please comment on the video if you have any other questions to be asked from this topic.